जब भुन्टी हराएको खबर मिडियामा आउन थाल्छ तब मात्र थाहा हुन्छ सुकुमायालाई भुन्टी हराएको कुरा। अब सुकुमाया सहर गएर भुन्टीलाई खोज्न सहयोग पक्का पनि गर्नेछिन् र वास्तवमा भुन्टी किन घर छोडेर गइन् भन्ने कुराको अन्तिमसम्म पुगेर भुन्टीले उनीहरूको अन्त्य पक्का पनि गर्नेछिन्। र भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई अहिलेसम्म थाहा छैन। भूपेन्द्र आफ्नो श्रीमतीले धोका दिई भन्दै आफै पागल झैँ बनिरहेका छन्। वास्तवमा धोका दिने आफू र भन्ने अर्कालाई कति सजिलो रहेछ उसको सोच, कति निष्ठुरी र कति नालायक रहेछन् भूपेन्द्र। आखिर भुन्टीले कहिले कसैलाई नराम्रो गरेकी पनि थिएनन् र कहिले गर्दिनन् पनि। सबैलाई सम्मान गर्ने भुन्टीमाथि आज यस्ता यस्ता खालका लालछनाहरू लागिरहेका छन्। तर पनि भुन्टी कहाँ छिन् टुङ्गो पत्तो छैन। आखिर भूपेन्द्रले यतिसम्म किन गरेका होलान् त्यो भने टुङ्गो लाउन सुकुमाया अब सहर जाँदैछिन्। भूमिकाको पनि निकै ठुला ठुला समस्याहरू उत्पन्न भइसके। भूमिकालाई आफ्नो श्रीमानले आफ्नो बानी बेहोरा देखाउन थालिसक्यो। आफ्नो आमा र बा दाजुभाइको अगाडि माया गरे जस्तो गर्ने र केही समय बितिसक्दा पुनः आफ्नो बेहोरा देखाउन थालिसकेका छन्। र वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा भूमिकाले बुझ्नसम्म पनि सकेकी छैनन्, किनकि भूमिकाको अन्त्य गर्नका लागि अब आफ्नै श्रीमान काफी छन्। किनकि उता विगतमा भुन्टीलाई दिएको तनाव र दुःखले आज उसलाई ठूलो समस्यामा पारेको छ। र आफूले जस्तो कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्थे, त्यो भूमिकाको जिन्दगीमाथि पुनः लागू भइसकेको छ। अब उसले जति नै सुख खोजे पनि विगतमा आफूले गरेका गल्तीहरूको लाई सच्याउनलाई निकै टाइम लाग्छ र उसले पनि सम्झिनेछिन्, मैले निकै नै गल्ती गरेर भुन्टीमाथि अन्याय गरेकै हो र त्यसको परिणाम स्वरूप आज मैले यो भोग्नु परिरहेको छ भन्ने पक्का लाग्छ। तर उसलाई अझै पनि त्योभन्दा पनि श्रीमानबाट माया नपाएको र अब श्रीमानसँग जिन्दगी बिताउन सक्दिनँ भन्ने कुरामा पछि लागिरहेकी छिन्। तर यता उसका श्रीमानलाई भने भूमिकाले विगतमा के के गरेकी थिए र के के गर्दै थिए त्यो यथार्थ थाहा भइसक्यो र यतिसम्म गिरेकी केटीसँग बिहे भएको रहेछ भन्ने कुरा पनि उसलाई थाहा भइसक्यो। अब उनीहरू बीचमा के कस्तो सम्बन्ध रहन्छ त्यो भने थाहा छैन। तर अझै पनि भूमिकाको घमण्ड भने गएको छैन। उता भीम भने आफ्नो दाजुले दिएको जवाफलाई भुल्न सकेका छैनन्। कसरी आफ्नो भविष्य बनाऊ र कसरी आफ्नो जीविकोपार्जन गरौँ र बिहे गरौँ भन्ने सोचमा छन्। र उता सहरमा भने भुवन आफ्नी बुहारी अर्थात् भुन्टी हराएकै कारण खोज्नलाई निकै भुइँ पताल गरिरहेका छन्। तर काहीँ खोज्दा पनि भुन्टी भेटिएकी छैनन् र सुकुमायाले पनि भुन्टी हराएको न्युज थाहा पाउँछिन्। अब सुकुमाया सहर पुग्दा भुन्टीलाई कहाँ भेट्ने हो र कसरी खोज्ने हो भन्ने कुराको टुङ्गो पत्तो छैन। तर अब सुकुमायाको निकै राम्रो च्यानल भएको भएर सबैसँग भेट्ने र कल गर्ने र भुन्टी कहाँ छिन् भनेर पत्ता लगाउने र त्यो घरबाट भुन्टी किन निस्किन् र कसरी निस्किन् भन्ने कुरा यथार्थ प्रमाण सहित भूपेन्द्रको घरमा पुग्छिन् होला सायद। अब भुन्टीलाई खोज्नलाई र भेट्नलाई धेरै समय लाग्ने छैन पक्का पनि।